कोरोना भाइरस जसको त्रास अहिले मन मनमा छ, तपाईँको मनमा, मेरो मनमा, सम्भवतः संसारभरिका मान्छेको मनमा। तर कुरा के हो भनेदेखि जुन विषय बारेमा हामीलाई धेरै थाहा हुँदैन त्यसले नै हामीलाई त्रसित बनाइरहेको हुन्छ। तर अहिले प्रविधिको जमाना छ, हामीसँग एकै क्लिकमा धेरै कुरा जान्ने मौका भइकन पनि हामी गुमराहमा परिरहेका छौँ। कोरोना भाइरस रोग सम्बन्धी पनि त्यस्तै त्यस्तै भइरहेको छ। त्यही भएर यो भिडियो मेसेज चाहिन्छ भन्ने मलाई लाग्यो। म आज कोरोना भाइरस रोग र हाम्रो मनमा भएको त्रासको विषयमा केही केही कुराहरू राख्छु। पहिला त बुझौँ कोरोना भाइरस रोग भनेको के हो। कोरोना भाइरस रोग चाइनाको वुहानबाट सुरु भयो र यो अहिले संसारको धेरैवटा ठाउँमा गइरहेको छ। WHO ले त यसलाई महामारीको रूपमा घोषणा पनि गरिसक्यो र नेपालमा पनि सङ्क्रमण हुने चान्सेसहरू छ भनेको भएर हामी डराइरहेका छौँ। यति धेरै डराइरहेका छौँ कि छेउमा कसैले खोक्यो ह्याछ्युँ गर्यो भने पनि पहिला पहिला त चिरञ्जीवी भए गड ब्लेस you भन्थ्यौँ होला, आजभोलि त आँखा तर्न थालेका छौँ। त्यतिसम्मको नि हामीले गर्नु पर्दैन होला। कोरोना भाइरस लागिहालेको व्यक्तिहरूमा जुन जुन सिम्टम्सहरू देखिन्छ त्यो चाहिँ हामीले पत्ता लगाउन छुट्याउन सक्छौँ। र कोरोना भाइरस चाहिँ मुख्य गरी युवा अवस्था कटिसकेका, अर्धवैँसे वृद्ध अवस्था भएकाहरूलाई चाहिँ अलिक बढी लाग्न सक्ने चान्सेस छ। त्योभन्दा पनि बेसी जसको चाहिँ शरीरको रोगसँग लड्ने क्षमता कमजोर छ उसलाई लाग्ने चाहिँ धेरै चान्सेसहरू छन्। त्यही भएको भएर तपाईँको आफ्नो शरीरको रोगसँग लड्ने क्षमता छ कि छैन पहिला त्यो पत्ता लगाउनु पर्यो र कोरोना भाइरस चाहिँ भएको हो कि होइन त्यो पत्ता लगाइसकेपछि मात्रै चाहिँ आफूले अब के कस्तो उपचारको विधि अपनाउने भन्ने कुरामा ध्यान दिनुपर्छ। पहिला सुरु सरकारले पनि सार्वजनिक गरिसक्यो जानकारीहरू। कोरोना भाइरस हुँदाखेरि चाहिँ तपाईँलाई मुख्य तिनवटा सिम्टम्सहरू चाहिँ शरीरमा देखिन्छ भनेर भनिएको छ। त्यो मध्येको एउटा 100.4 डिग्रीभन्दा बढी ज्वरो आउनु अथवा त्यति ज्वरो आउनु, अर्को चाहिँ एकदम सास फेर्दाखेरि गाह्रो हुनु, एकदमै धेरै गाह्रो हुनु, किनभने त्यो भाइरसले चाहिँ लङ्समा असर गर्छ। यसको मुख्य असर गर्ने नै लङ्समा हो। त्यस पछाडि यसले निमोनिया पनि निम्ताउन सक्छ र एकदम धेरै समस्याहरू निम्ताउन सक्छ। अर्को चाहिँ कफ हो, खोकी हो। सो यो तिनवटा मुख्य सिम्टम्सहरू लागेको छ भनेदेखि मात्रै तपाईँले भन्न सक्नुहुन्छ है कोरोना भाइरस लागेको हो कि भनेर। अदरवाइज यदि यो होइन भनेदेखि चाहिँ अहिले यो मौसम परिवर्तनको कारणले हामीलाई त्यो मौसमी रुगा खोकी चाहिँ लागिरहन्छ। त्यही भएर त्यो डर चाहिँ हामी धेरै डराउँछौँ, त्यस्तो धेरै डराउनु चाहिँ पर्दैन। तर अहिले चाहिँ हामीले त्योभन्दा अगाडि पनि हामीले रोगै लाग्न नदिन के के गर्ने भन्ने कुरा गर्नुपर्छ है त। पहिला सुरु खोकी लागेको छ भनेदेखि पनि गर्न बन्द गरौँ। खोकी लागेको छ भने कुहिनोको बिचमा गऱ्यो भनेदेखि मुखबाट जुन थोपा थोपा निस्किन्छ त्यो यहीँ जान्छ। कोरोना भाइरस मुख्य सङ्क्रमण हुने सर्ने भनेको चाहिँ मुखबाट, नाकबाट, आँखाबाट निस्किने थोपाहरूमा चाहिँ त्यो भाइरस हुने र त्यो एकदम चाँडै सर्ने चाहिँ यस्ता यस्ता कारणहरू रहेछन्। अरू हाम्रो यहीँबाट आउने थोपाहरू चाहिँ हामीले हातमा लिएको छौँ खोक्दाखेरि भनेदेखि हामीले जहाँ जहाँ छुन्छौँ नि, जस्तै हामीले बस चढ्दाखेरि चाहिँ बसको त्यो डन्डी समात्छौँ होला, त्यही डन्डी अरूले समात्यो भने त्यहीँबाट यो सङ्क्रमणहरू चाहिँ एकदम चाँडो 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 बढ्दै जाने अवस्था देखिएको छ। यसमा अर्को चाहिँ अब हामीले सरसफाइमा चाहिँ एकदम ध्यान दिनुपर्छ। 20 सेकेन्डको हात धुने भनेर सिकाइएको पनि छ भिडियोहरूमा। म पनि यहाँ मसँग साबुन र पानी त छैन, तर यसरी धुने हो भन्ने कुरा चाहिँ यहाँहरूलाई सिकाउँछु है त। साबुन लिऊँ, अलिकति पानी लिऊँ, फिज आउन दिउँ, यस्तो यस्तो गरौँ, यस्तो यस्तो गरौँ, यहाँबाट यहाँबाट, त्यसपछि हाम्रो नङहरू यसरी अर्कोपट्टि बुढी औँला, यो अर्को बुढी औँला, त्यसलाई बेसरी पखालौँ। काठमाडौँको हकमा अलिकति गाह्रो अवस्था छ नै, किनभने पानीको धेरै हाहाकार हुने ठाउँहरू हो। तर हामीसँग सेनिटाइजर पनि नहुनु, अरू सफा गर्ने कुराहरू पनि नहुनु भन्दा चाहिँ हामीले चाहिँ सकेसम्म हातलाई फोहोर हुन नदिने र फोहोर भइसक्यो अथवा कतै गएर आइसक्यौँ, कुनै अरू वस्तुहरू छोएको छौँ भनेदेखि हात धुने, मजाले धुने र धेरैभन्दा धेरै चाहिँ भिडमा नजाने चाहिँ प्रण गरौँ होइन। यो सरिहाल्यो भनेदेखि एकदमै गाह्रो अवस्था हुन्छ। सरकारले पनि यसका लागि केही केही कामहरू चाहिँ गर्नुपर्छ भनेर कुरा अगाडि सारिसक्यो। हुन त हामी हालै हाम्रो स्वास्थ्य मन्त्रीले भन्नुभएको कुराबाट निराश चाहिँ छौँ। सेल्फ क्वारेन्टाइनको कुराले गर्दाखेरि भ्रष्टाचार यति भइरहेछ, हाम्रो पैसा कहाँ गयो, ट्याक्स मनी they भनेर त हामीले भनिरहेछौँ। तर अहिलेको अवस्थामा चाहिँ यो महामारीसँग लड्नलाई सरकारलाई पनि साथ दिउँ। सरकारले कुनै निर्देशनहरू दिन्छ भने त्यसको पालना गरौँ। हाम्रो ज्यान निकै नै महत्त्वपूर्ण छ। र अर्को कुरा हाम्रो मनमा एकदम डर बसिरहेको भनेको चाहिँ अब यो बोर्डर साइडहरू बन्द हुन्छ, हाम्रो खानेकुराहरू आउँदैन, ग्यास पाइँदैन भन्ने कुरा। हिजै मात्र इन्डियाको गृह मन्त्रालयले चाहिँ चारवटा नाका चाहिँ खुल्लै रहन्छ आवत जावतको लागि भनेर भनिसकेको अवस्था हो भनेदेखि नेपाल सरकारले पनि बारम्बार यस्ता खाद्य वस्तुहरू ग्यासको चाहिँ आपूर्तिमा कम भएको छैन, बिन्ती गर्छौँ आम सर्वसाधारणले चाहिँ यसको स्टक नराखिदिनु होला भनिरहेको छ। हामी नै अलिक बढी डराइरहेछौँ। अब हाम्रो उखान नै छ, वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भनेर। मनको बाघले हामीहरूलाई नखाओस्। कोरोनाबारे आउने एकदम भ्रमित हल्ले हल्लाको कुराहरूको पछि नलागौँ। विज्ञानलाई एकदमै धेरै साथ दिउँ। विज्ञान वैज्ञानिकहरूले के के भन्दैछन् त्यो बारेमा हामीले जानकारी लियौँ र अरूलाई तर्साउने त्रसित हुने काम नगरौँ। कोरोनाले हाम्रो करुणा चाहिँ गुम्न नदियोस्। सबैलाई माया गर्ने जाति हौँ नेपालीहरू, सबैलाई माया प्रेम गर्नै पर्छ, सद्भाव बाँड्नै पर्छ भन्ने मान्छे हाम्रो त्यो मूल्य मान्यता चाहिँ कोरोना भाइरसको कारणले हामीले लोप हुन दिनु हुँदैन। हस् त यति भन्दै मेरो जानकारीहरू यहीँ राख्दछु। धन्यवाद।